आज चाहिँ पकाऊँ सुँगुरको सुकुटीमा चाउमिन। अनि त्यो चाउमिन सँगसँगै कुरा गरौँ यो रेस्टिङ बिच फेस हुने महिला तथा पुरुष सम्पूर्ण वर्गहरूको, नो डिस्क्रिमिनेसन है यो कुरामा चाहिँ, कसम भनेको। किनभने नि यो रेस्टिङ बिच फेस अनि त्यसपछि अलिक डार्क कम्प्लेक्स भएको स्किन टोन हुनुपर्छ नि, बाफ्रे, त्यो भन्दा अरू वर्स कुरा त तिम्रो लाइफमा केही नै छैन, केही नै हुँदैन होला जस्तो लाग्छ कि। किनभने म त्यही क्याटेगोरीमा पर्छु होइन। म भर्खरै पुरा हा गरेर हाँस्दै बोल्दै थिएँ त, अनि त्यसपछि कुरा सक्यो अनि चुप लाग्दाखेरि मेरो अनुहारले उसको बेहोरा देखाइहाल्छ। अनि त्यहाँदेखि के भयो, अहिले भर्खर हाँसेर बोल्दै थियो, अहिले भर्खर ठुस्स पर्छ, जस्ट न ठुस्स क्या। मेरो अनुहारै त्यस्तो। रेस्टिङ बिच फेस भन्ने एउटा क्याटेगोरी पनि हुन्छ क्या। प्रायः बेस्ट फ्रेन्डहरूसँग त नि पुरा हाँसेरै खुसेरै जतिखेर पनि हुन्छ नि, जस्तो मान्छे पनि खुलेर पुरा इन्जोय गरेर बोलिरहन्छ नि। म त मेरो बेस्ट फ्रेन्डसँग पनि त्यस्तै हो क्या। मेरो फेस त नि रेस्टिङ बिच फेस हुने मान्छेहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूभन्दा अलिक वर्स होला क्या मेरो रेस्टिङ बिच फेसवाला फेस चाहिँ। सो जतिखेर पनि हाँस स्माइल गर भनिराख्ने कुराहरू चाहिँ सुनिराख्नुपर्छ कि। त्यही पनि अब त्यो स्माइली फेस देखाउनुको लागि चाहिँ नि मैले मेरो मुखलाई च्यातेकै हुनुपर्छ क्या। अनि तपाईँहरू जतिजना पनि हुन्छ नि, अब स्याड हुँदा, रिसाउँदा, जे गर्दाखेरि पनि हँसिली अनुहार देखिने क्या नेचुरल्ली नै, त्यस्तो मान्छेहरू पनि कति धेरै हुन्छ नि त होइन। अनि मलाई यस्तो जेलस फिल हुन्छ नि। त्यही माथि उहाँहरूकै चाहिँ फेरि स्किन पनि गोरो गोरो टाइपको क्या। कसम भनेको म यति जेलस हुन्छु अनि के भन्नु, मेरो त कर्मै फुटेको भनेर फेरि चित्त बुझाउँछ। एनिवे, आजलाई यति नै। हस् त, बाई।